ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
यहाँहरूलाई मेरो हृदयकोणबाट नमन छ र भगवान श्री गणेशलाई म नमन गर्दै आज मैले सपनाको फलको बारेमा लिएर उपस्थित भएको छु। सपनाको बारेमा कस्ता सपना देख्दा कस्तो फल मिल्छ, सपनामा जान्नै पर्ने कुराहरू धेरै व्यक्तिको जिज्ञासा हुने गर्दछ। आज सपनाको अर्थ के हो र तिनीहरूको परिणाम कस्तो हुन्छ, सपनाको मतलब के हो, आज यसका बारेमा म तपाईँलाई सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। धेरै सपनाको बारेमा यहाँहरूलाई जानकारी दिनेछु मैले। सपनाको अर्थ हो हाम्रो शरीर जब शान्त हुँदा र हामी योग निद्रामा पुग्दाखेरि, गहिरो निद्रामा बस्दाखेरि, दिमागमा शान्त हुँदा सपना देख्ने गर्दछौँ। जो व्यक्तिलाई निद्रा लाग्दैन, जसको मन चञ्चल छ, त्यो व्यक्तिले सपना त देख्दैन। जो व्यक्ति अत्यन्तै गहिरो निद्रामा गएर शान्त स्वभावमा सुतिरहेको हुन्छ, गहिरो निद्रामा हुन्छ, त्यति बेला त्यो आफ्नो एउटा भौतिक शरीरलाई छोडेर अर्कै सूक्ष्म आत्मामा प्रवेश गरेर दुनियाँको यात्रा गरेर आएको हुन्छ। एकैछिनमा अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया पुगिरहेको हुन्छ। र आज मैले सपना देख्नुको गतिविधि तपाईँलाई सपनाको बारेमा थाहा नहुन सक्छ। सुतिरहेको बेलामा गहिरो अवस्थामा हामीले एउटा सपना देख्ने गर्छौँ। विज्ञानका अनुसार पनि सपना देख्नु हाम्रो प्राकृतिक सामान्य कुरा हो र सपनाले केही विषयको लागि सङ्केत गरेको हुन्छ। र सपना देख्नु भनेको हाम्रो शरीर मन शान्त हुँदा देखिने सपना हो र यसले जीवनलाई, भविष्यलाई सङ्केत गरिरहेको हुन्छ। र आज मैले विभिन्न सपनाहरूको घटनाको बारेमा विशेष गरेर वैज्ञानिक विश्वास पनि गर्ने गर्दछ। र यसमा जब हामी गहिरो निद्रामा हुन्छौँ तब धेरै घटनाहरू हाम्रो जीवनमा हुने गर्दछन्। वास्तविक जीवनमा सपनाले केही न केही शुभ र अशुभ सङ्केत गरिरहेको हुन्छ र विज्ञानका अनुसार हाम्रो कल्पना हाम्रो जीवनमा घट्ने घटनाहरूको प्रतिबिम्ब हो। र यस्तै एउटा ज्योतिष्य शास्त्रको कुरा गर्ने भने पनि हाम्रो निद्रामा कर्मको फलको चित्रकोण हो र मानव जीवनमा हामीलाई आउनेवाला भविष्यमा बितेका कुराहरूलाई यसले सङ्केत गरेको हुन्छ र हामीले यसको बारेमा बुझ्नु अति आवश्यक छ। आज मैले तपाईँलाई सपनाको बारेमा धेरै जानकारीहरू दिनेछु। भिडियोलाई एकदम लाइक, सेयर, कमेन्ट गर्नुहोला। धेरै लामो त नगरौँ, मैले विभिन्न सपनाको बारेमा तपाईँलाई जानकारी दिने नै छु। र मैले आज जानवरहरूको बारेमा विभिन्न सपनामा जानवरहरू देखिए भने कस्तो फल मिल्दछ यसका बारेमा तपाईँलाई जानकारी दिनेछु। सपनामा कसैले बिरालो देख्नुभयो भने सपनामा बिरालो देख्नु भनेको राम्रो सङ्केत होइन। यसले नेगेटिभ एनर्जीहरू, शत्रुको वृद्धि गर्ने, मानिसहरूलाई अनेक प्रकारको नराम्रो प्रभावहरू पर्ने र तपाईँको लागि केही कारण दुःख बाधाहरू हुन सक्ने। सपनामा बिरालो देख्नु कसैसँग लडाइँ हुनु, झगडा हुनुको सङ्केत हो भने सपनामा कसैले सिंह देख्यो भने सपनामा सिंह देख्नुको अर्थ कसैसँग ठुलो लडाइँ, झगडा, वाद विवाद हुँदैन। सिंह देख्नु भनेको अत्यन्त शुभ सङ्केत हो, देवीको कृपा हुने गर्छ। सिंह देख्नु भनेको सिंह शान्त रहनु, सिंहको सवारी गर्नु, सिंहलाई देख्नु, सिंह खुसी भएको देख्यो भने त्यो व्यक्तिले जीवनमा अत्याधिक धन, सुख, शान्ति, समृद्धि प्राप्ति गर्छ। रोकिएका कार्यहरू सम्पन्न हुन्छन्। उसको लामो समयदेखि कार्यहरू पुरा नभएको खण्डमा कार्य पुरा हुन्छ। यसले तपाईँ विचारधार, यदि कुनै मुद्दा, मामिला, कोर्ट कचहरीहरू छन् भने त्यो क्षेत्रमा तपाईँले विजय प्राप्ति गर्न सक्नुहुन्छ, राम्रो मानिन्छ र तपाईँले मुद्दा मामिला पनि जित्नुहुन्छ। सिंह देख्नुभयो भने निर्णय शक्ति क्षमताको वृद्धि हुन्छ र सिंहले तपाईँको जोडी देख्नुभयो भने दाम्पत्य जीवन र प्रेम जीवनमा खुसी मिल्छ भनेर ज्योतिष्य शास्त्र र समुद्र शास्त्र या सपना शास्त्रमा साक्षात बताइएको छ। यदि सिंहको जोडी देख्नु भनेको जुन व्यक्तिले सिंहको जोडी देख्छ उसको प्रेम जीवन र वैवाहिक जीवन निकै उत्कृष्ट रहन्छ। सपनामा यदि कुनै व्यक्तिले गाईको बाछा देख्नुभयो भने सपनामा गाईको बाछा देख्नु भनेको अत्याधिक शुभ सङ्केत हो, यसलाई अत्यन्त शुभ पक्षमा लिइन्छ। सपनामा कुनै पनि व्यक्तिले गाई देख्यो, गाईको बाछा देख्यो भने आगामी दिनहरूमा त्यो व्यक्तिलाई ठुलो धनराशि, सुख, शान्ति, समृद्धि, सफलता, उच्च मान सम्मान, धन, इज्जतको वृद्धि हुन्छ र उसको जीवनमा धनको कमी हुँदैन, साक्षात लक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर सपना शास्त्रमा बताइएको छ। र यसै गरी कसैले सपनामा कुकुर देख्नुभयो भने ज्योतिष शास्त्रमा सपनामा हामीले यदि कसैले कुकुर देख्यो भने कुकुर देख्नेका धेरै विभिन्न अर्थहरू बताइएका छन्। र सपनामा रुँदै गरेको कुकुर देख्यो भने आफन्तजनमा कसैको मृत्यु हुन सक्छ, मृत्युको खबर सुन्नुपर्ने हुन्छ, दुःखद खबर सार सुन्नुपर्ने हुन्छ। कुकुरलाई त्यति पोजिटिभ र त्यति सकारात्मक रूपमा नलिउँ, कुकुरलाई नेगेटिभ एनर्जीको बारेमा पनि मान्न सकिन्छ। र यदि तपाईँलाई कुकुरलाई सामान्य रूपमा घुमिरहेको देख्नुभयो भने यसको मतलब तपाईँको कुनै पुरानो साथीले तपाईँलाई चाँडै भेट्न सक्छन्। तर कुकुरले कहीँपटक झम्ट्यो, तपाईँलाई लखेट्यो, टोक्यो भने त्यति राम्रो सपना होइन।
सपनामा गाई देख्नु, सपनामा गाई देख्ने व्यक्तिले जीवनमा गाई देख्नुको पनि फरक फरक अर्थ हुने गर्दछन्। सपनामा सेतो गाई देख्नु भनेको व्यापार, व्यवसाय, कल कारखाना, धन, सुख, शान्ति, समृद्धि, चाँदीको व्यापारमा सेतो चिजबाट अत्याधिक मनङ्गे लाभ भएर धन सम्पत्ति आर्जन गर्ने सपना हो। यसले तपाईँको सपनामा दब्बा भएको गाईहरू, थुप्ला थुप्ला सेतो छर्के मिर्के गाई भएको देख्नुभयो भने यसले तपाईँको व्यापारमा मनङ्गे धन आर्जन गर्नुका साथसाथै व्यापारमा प्रशस्त लाभ दिलाउने गर्छ। आगामी दिनहरूमा धनको वृद्धि हुने गर्छ। ज्योतिष शास्त्र, सपना शास्त्रमा कुनै पनि व्यक्तिले गाईको दुध दुहिरहेको दुध देख्नुभयो भने आगामी दिनमा अपार समृद्धिको मालिक बन्नुहुन्छ, धनी बन्नुहुन्छ, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ, व्यापारमा वृद्धि हुन्छ र राज रोयल्टी जीवनहरूको प्राप्ति गर्न सक्नुहुन्छ भनेर बताइएको छ। सपनामा यदि कुनै कालो सर्प देख्यो भने सपनामा सर्प देख्नु भनेको यो तपाईँको लागि आर्थिक रूपमा बलियो हुने सङ्केत हो, तर समाजमा मान सम्मान इज्जत बढ्छ। यदि सपनामा तपाईँलाई सर्पलाई डरको प्रतीक पनि मान्ने गरिन्छ। सपनामा यो सर्प देख्नु त शुभ हो, तर यदि सपनामा कुनै व्यक्तिले सर्पले डस्यो, टोक्यो, सर्पले लखेट्यो भने त्यसलाई अशुभ मानिन्छ, त्यति राम्रो मानिँदैन। यसै गरी सपनामा कसैले माछा देख्नुभयो भने सपनामा माछा देख्नुको चिन्ह अत्यन्त शुभ चिन्ह मानिन्छ र सपनामा राम्रो मानिन्छ। यदि सपनामा कसैले माछा देख्नुभयो भने धनको, सुखको, समृद्धिको वृद्धि हुन्छ, धन अपार रूपमा प्राप्ति गर्न सक्नुहुन्छ, छिटै धन अपार रूपमा प्राप्ति हुन्छ, धनको कमी हुँदैन, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। जसले माछा देख्नु व्यक्ति अत्यन्त भाग्यमानी व्यक्ति हुन्छन्। सपनामा कसैले घोडा देख्नुभयो भने सपनामा घोडा देख्नुको अर्थ उसले छिटै नै उचाइका सिँढीहरू चढ्नु, सफलताको सिँढी चढ्नु, जीवनमा उन्नति गर्नु, प्रगति गर्नु। यदि घोडा उचाइमा चढेको देख्नुभयो भने उस व्यक्तिले राजगद्दी, उच्च पद प्रतिष्ठा, मान सम्मान, इज्जत, धनको वृद्धि प्राप्त गर्दछ, काममा सफलता प्राप्ति गर्छ, काममा अगाडि बढ्ने अवसरहरू प्राप्ति गर्दछ। सपनामा यदि कुनै व्यक्तिले हात्ती देख्यो भने हात्ती देख्ने व्यक्ति पनि जीवनमा अनेक प्रकारका शुभ शान्ति समृद्धिहरू प्राप्त गर्छ। हात्तीलाई भगवान श्री गणेशको प्रतीक मान्ने गरिन्छ। यदि कसै व्यक्तिले सपनामा हात्ती देखेको छ भने ज्योतिष शास्त्रमा दर्शन विभिन्न अर्थ दिएको छ। जस व्यक्तिले सडकमा हात्ती उभिरहेको देख्यो भने काममा बाधा आइरहेको हुनसक्छ, भविष्यमा ठुलो कुनै बाधा आउन लागेको भन्ने बुझ्नु पर्दछ। यदि तपाईँ हात्तीको सवार गरेको देख्नुभयो, हात्ती देख्नुभयो, खुसी देख्नुभयो भने त्यो व्यक्ति राजा जीवनको प्राप्ति गर्छ। यसको मतलब तपाईँले जीवनमा सुख शान्ति समृद्धि सफलता समृद्धिहरू प्राप्त गर्दछ। सपनामा तपाईँले मोसुङ देख्नुभयो भने यसले सर्पको परम शत्रु हो। यदि तपाईँले न्याउरी मुसो देख्नुभयो भने यहाँहरूका सपनामा त्यो शुभ सङ्केत हो। सपनामा न्याउरी मुसो देख्नुको अर्थ तपाईँ शत्रुबाट मुक्ति प्राप्त गर्नु सङ्केत हो। सपनामा स्याल कसैले देख्यो भने यो सङ्केत चाहिँ तपाईँको लागि कस्तो हो भन्दाखेरि सपनामा स्याल देख्नु भनेको यो सबैभन्दा मिल्ने साथीले तपाईँलाई धोका दिने, शत्रु बढ्ने, नराम्रो प्रभावहरू हुने, तपाईँको लागि नराम्रो मानिन्छ। र यसै गरी सपनामा कसैले सुँगुर देख्यो भने सुँगुर देख्नुको अर्थ यो अशुभ सङ्केत हो। जीवनमा बहुत ही बाधा, अवरोध, समस्या, सङ्कट, धनहानि, शारीरिक कष्ट, अनेक प्रकारका दुर्घटना र शारीरिक समस्या, रोग लाग्ने सङ्केत हुन्। यसकारणले यस्तो सपना देख्नुभयो भने यसलाई निकै अशुभ सङ्केतमा लिने गरिन्छ। र यसै समग्रमा यस्तो सपना देख्नुभयो भने भिडियोलाई तपाईँले अब भनौँ न, जस्ता यी सपनाहरू देखियो भने, नराम्रो सपना देखियो भने स्वस्ति शान्ति गराउने, पूजापाठ गराउने, ग्रह शान्ति गराउने र राम्रो सपना देखियो भने जीवनमा विशेष गरेर ध्यान गर्ने र आफूले कसैलाई नसुनाउने आदि गर्नुभयो भने सफलता प्राप्ति हुन्छ। राधेश्याम हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु र यस्तै प्रकारका भिडियोहरू पुनः लिएर म फेरि उपस्थित हुनेछु।